र नेपाल सरकारबीच भएको सम्झौतामै फोकस रहेर समयलाई ध्यान दिँदै आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। सबैभन्दा पहिला त आजको यो कार्यक्रमको यहाँहरूलाई धन्यवाद दिनुपर्छ। धेरैवटा कार्यक्रम 1 बजी भने 2 बजी भने कहिले टाइममा सुरु हुँदैन थियो। म 3 मिनट ढिलो आएकोमा क्षमा प्रार्थी छु, किनभने म 1:03 आइपुगेको थिएँ, कार्यक्रम 1 बजी नै सुरु भएको थियो। मैले देखेको अमृत गुरुङको कन्सर्ट मात्र टाइममा सुरु हुन्थ्यो, आज यो कार्यक्रम पनि टाइममा सुरु भयो। मेरो लागि सुखद अनुभव रह्यो। Thank you. यो जेनजी आन्दोलन र सरकारले गरेको सम्झौता, अहिले म राष्ट्रिय स्वतन्त्र पार्टी र म जुन पार्टी मङ्सिर 14 अगाडि थिएँ, विवेकशील साझा पार्टीले उठाउँदै गरेको मुद्दा पनि यहाँनिर जोड्न पर्ने हुन्छ। त्यही भएर मैले यो मेरो 10 वर्षको अनुभव सँगसँगै जेनजी आन्दोलन र अहिलेको सम्झौता हाम्रो आरएसपीको धारणा राख्न चाहेँ। सबैभन्दा पहिला त नेपालमा आन्दोलनै कसरी गर्नुपर्छ, युवालाई राजनीतिमा ल्याउनुहुन्छ कि हुँदैनबाट बहस सुरु भयो र संविधान बन्दै गर्ने बेलामा ज्याला त पुरै लियौ, संविधान कहिले दिन्छौ भन्नेबाट सुरुवात भएको। नेपाल खुल्ला छ, विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने, अहिले नगरे कहिले गर्ने भन्ने यस्ता नाराहरूबाट सुरु भएको विवेकशील अभियान हुँदै विवेकशील साझा र हामीले एउटा यो झकझकाउने काम गर्यौँ, जुन झकझकाउने कामले गर्दाखेरि युथहरू, प्रोफेसनल्सहरू राजनीतिमा आउनुपर्छ, आफ्नो भोइस रेज गर्नुपर्छ, राजनैतिक दलको विकल्प पनि हुनसक्छ, नयाँ राजनैतिक दलहरू पनि खुलिनुपर्छ भन्ने 10 वर्ष अगाडि त्यो धारणा राख्दाखेरि यिनीहरू पागल हो भनेरै भनिन्थ्यो। यो ठुला दलको पनि विकल्प हुन्छ, यसरी पनि राजनीति हुन्छ। सामाजिक सञ्जाल त्यतिखेर फेसबुक अलि चर्चित थियो, फेसबुकमा लेखेर र माइती घरमा उभिएर पनि राजनीति हुन्छ भनिन्थ्यो र राजनीतिका मुद्दाहरू स्थापित गर्न माइती घर मण्डला होइन भनिन्थ्यो। तर जब अप्ठ्यारो पर्दा नेताहरू आफै माइती घर मण्डला आउनु पर्यो भनेपछि आन्दोलनको एउटा प्रारूप चेन्ज गर्यो। त्यस्तै गरेर नोट चल्ने भोट नचल्ने यो नारा त यहाँहरू सबैजनाले सुन्नुभएको होला, जेनजी आन्दोलनको यो सम्झौतामा पनि उल्लेखित छ। धेरै पहिला सर्वोच्च अदालतबाट आदेश आइसकेको छ, यसको बारेमा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिनुपर्छ भनेर आदेश आइसकेको छ। तर त्यसलाई हामीले नीतिगत नियम, ऐन नियम बनाएर त्यसलाई कार्यान्वयनको पक्षमा ल्याउन सकिरहेको छैन र त्यो चाहिँ अहिलेको जेनजी यो सम्झौताले पनि त्यो विषयलाई उठान गरेको छ, जुन स्वागत योग्य छ। हामी त त्यसकै खबरदारीकर्ता पनि हौँ, आन्दोलनकर्ता पनि हौँ, अभियानकर्ता पनि हौँ, हामी तपाईँहरूको साथमै छौँ।
एउटा प्रतिप्रश्न गर्न राख्नु मिल्यो?
सकाउन दिनुभयो भने प्रतिप्रश्न गर्दा राम्रो होला, बिचको फ्लो बिग्रिन्छ फेरि
यो समय उहाँको लागि नै हो, यसपछि पछि।
है। सो नो not again या माथिका कसैलाई पनि मतदान गर्न मन छैन भन्ने नोटाका कुरा, right to reject, right to रिकलका कुरा, त्यस्तै गरेर प्राइमरी इलेक्सनका कुरा प्र्याक्टिसै गरिराखेको अहिले आरएसपीमा, हिजोको दिनमा बिएसपीमा, यी यावत विषयहरूमा हामी प्र्याक्टिसमै छौँ। यसलाई हामीले संस्थागत गरेर अगाडि बढिराखेका छौँ र कैयौँ बुँदाहरू यहाँ जुन उल्लेख गरिएका छन् ती चाहिँ as a new political party या अल्टरनेटिभ पोलिटिकल फोर्स यो हुनुपर्छ भन्नेमा हाम्रो पूर्ण समर्थन हो र हामीले प्र्याक्टिस गरिरहेका हाम्रा विधानमा लेखिएकै कुराहरू कति यो सम्झौतामा आउँदाखेरि उल्लेखनीय भूमिका पनि रहेको छ र हामीले उठाइरहेका विभिन्न मुद्दाहरू जुन चाहिँ राजनीतिको चरम दलीयकरण, त्यो भनेको सार्वजनिक संस्थाहरूमा, त्यस्तै गएर अख्तियारदेखि लिएर विभिन्न संस्थाहरूमा राजनीति दलीय भागबन्डा बन्द हुनुपर्छ भन्ने कुरा जसरी यो दस्तावेजमा पनि उठेको छ, एकदमै खुसी पनि लागेको छ। र यो नागरिक सरकारमा पनि काहीँ न काहीँ वैकल्पिक राजनीतिका अभियानकर्ता साथीहरू ब्याक एन्डमा फ्रन्ट एन्डमा बसेर पनि काम गरिरहनु भएको छ। मैले नाम लिनै पर्छ, गृहमन्त्री आफै पनि विवेकशील साझाको संस्थापक नेतै हुनुहुन्थ्यो, अहिले होइन पहिला। सो भनिसके पछाडि हामी यो कहाँनिर कसरी भन्ने र अर्को चाहिँ म उमेरले जेनजी होइन तर सोचले चाहिँ जेनजी हो। हामी हिजोको दिनमा आन्दोलन के गरिराखेका थियौँ भन्दाखेरि युवा भनेको उमेर हदबन्दी मात्र होइन, युवा भनेको सोच पनि हो र हामीले त्यो नवीनतम सोचलाई राजनीतिमा काहीँ न काहीँ अटाउन नसकेको कारणले चाहिँ जेनजी आन्दोलन एउटा यो ठुलो फ्रस्ट्रेसनको फोर्स अगाडि आयो। किनभने दशकौँदेखि दलीय भागभण्डा, दशकौँदेखि भएको भ्रष्टाचार, यिनीहरू सुशासनका मुद्दामा हामीले गर्न नसकेको कामहरूको कारणले चाहिँ जेनजी आन्दोलन एउटा जुन हिसाबले आयो त्यो समाजमा आउनै पर्ने थियो, ढिलो चाँडो आउने थियो। जेनजी पुस्तालाई thank you पनि भन्न चाहन्छु, यहाँहरूले दिमाग घोचिदिनु भएकोमा, पुराना र नयाँ सबैलाई झकझकाइदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र यो जेनजी आन्दोलनमा जेनजी मात्र थिएनन्, जेनजी सँगसँगै त्यो मुद्दालाई समर्थन गर्ने, भ्रष्टाचार विरुद्धको मुद्दालाई समर्थन गर्ने सम्पूर्ण नागरिकहरूको पनि सामेल भएको थियो। भनिसके पछाडि यसलाई हामीले सम्पूर्ण नागरिकको आन्दोलनकै रूपमा लिनुपर्छ र यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने र भोलिका दिनमा यसलाई कसरी अगाडि बढाउने र यसले दिएको म्यान्डेट के हो त्यो बुझ्न जरुरी छ। त्यो चाहिँ एज अ राजनीतिक दल भइराखेका राजनीतिक दलहरू सबैजनाले यो बुझ्न जरुरी छ, किनभने भोलि गएर यो सरकार, नागरिक सरकारको म्यान्डेट त सर्टेन टाइमको लागि हो। अब इलेक्सन पछाडि जुन दल नेतृत्वमा आउँछ या जुन पार्टीहरू नेतृत्वमा आउँछन् तिनीहरूले यो सम्झौतालाई कसरी बुझ्छन् भन्ने चाहिँ मेजर कुरा हो कि नेपालमा सम्झौता हुन सजिलो छ, दस्तावेजीकरण गर्न सजिलो छ, तर दस्तावेजीकरण भएका विषयहरूलाई कार्यान्वयनको पक्षमा लिएर जान चाहिँ सबैभन्दा जटिल छ। र अहिले आएर म यो विषयमा बहस गर्न चाहन्न, तर जसले पुरा जनआन्दोलन गरेर 17,000को रगतमाथि राजनीति गरेर माओवाद छोडेर अब अर्कोतिर जाँदै गर्दाखेरि त्यतिखेरको शान्ति प्रक्रियामा लेखिएका मुद्दाहरू अझैसम्म त हामीले उपलब्धि हासिल गर्न सकिसकेका छैनौँ भने पछाडि नेताहरूलाई त आफ्नो सत्ता र शक्तिको लागि उहाँहरूले जे पनि पक्रिन र छोड्न सक्नुहुन्छ भने यो जेनजी आन्दोलनले निकालेको यो दस्तावेजमा सम्पूर्ण राजनैतिक दलको प्रतिबद्धता के हो जान्न जरुरी छ। र राष्ट्रिय स्वतन्त्र पार्टी यसप्रति प्रतिबद्ध रहन्छ। यसले यहाँ लेखिएका विषयहरूलाई कसरी अबको संसदमा उठाउने र यी मुद्दाहरूलाई कसरी संस्थागत गरेर लिएर जाने, भोलिको दिनमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो त्यो विषयमा छलफलको लागि पनि ओपन छ भन्न चाहन्छु। र अर्को यो नागरिक सरकार सँगसँगै जेनजी आन्दोलनमा समावेश हुनुभएका सबै जेनजी युवा पुस्ता साथीहरूमा पनि एउटा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी भनेको अब आउने सरकार या अब बन्ने सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा पनि यहाँहरूले बहस गर्न जरुरी छ। जो सरकार हिजोको तत्कालीन सरकारमा थिए, आज सरकारभन्दा बाहिर छन्, तर ती दलहरू दशकौँदेखि यो राजनीति पृष्ठभूमिमा छन्, जसले जेनजी आन्दोलनलाई स्वीकार गरेको अवस्था छैन, जसले युवा पुस्तालाई त स्वीकार गरेको छैन, झन् जेनजी पुस्तालाई पनि स्वीकार गर्ने अवस्थामा छैन। ती दलहरू नै फर्केर आए भने यो सम्झौता कार्यान्वयनमा जान्छ कि जाँदैन, मूलभूत प्रश्न त्यो हो। किनभने दलभित्र सुधार हुनुपर्छ भनेर प्रश्न उठाउनु एउटा कुरा हो, तर त्यो दलमा 20औं वर्षसम्म पनि सुधार भयो कि भएन भन्ने चाहिँ दोस्रो प्रश्न हो। र म त आज महाधिवेशन भइरहेछ, जुन पार्टीमा आज महाधिवेशन भइरहेछ त्यो पार्टीमा उहीँ नेतै आउनुपर्छ, उहीँको दममा आउनुपर्छ भन्न चाहन्छु। किनभने त्यो नआउँदासम्म नागरिकहरूले सुध्रिने मौका पनि नपाउने रहेछ क्या। किनभने त्यही दलमा त्यही नेतालाई भोट हालिराख्दाखेरि उहाँहरूले नागरिकको आवाज कसरी बोक्न सक्नुहुन्छ? त्यही भएर यो सरकारको पनि एउटा म्यान्डेट के हो भने यो सरकारले के चाहिँ अस्तित्व राख्दैन भन्दा अब आउने सरकार पुरानो दलको नेतृत्वलाई हस्तान्तरण गर्ने यो सरकारले पनि म्यान्डेट राख्दैन। यो सरकारले काहीँ न काहीँ जेनजी पुस्ताको भावना बोक्ने, नयाँ नेतृत्व बोक्ने, यो जेनजी आन्दोलनलाई आत्मसात गर्ने, ओनरसिप गर्ने र यसलाई यो दस्तावेजलाई पनि बोकेर अगाडि बढ्ने नेतृत्व चाहिँ यो सरकारले हस्तान्तरण गर्नुपर्छ। त्यस्तो सरकार, त्यस्तो प्रतिनिधिहरू चाहिँ अबको सांसदमा देखिनुपर्छ। र यो सम्झौतालाई या यो सहमतिलाई भोलिको दिनमा पनि हामीले कार्यान्वयनमा लिएर जानलाई दलहरू नै एउटा मेजर स्टेक होल्डर हो। आजको दिनमा जेनजी, यो जेनजी आन्दोलनपछि जेनजी पुस्ता आफैमा एउटा मेजर स्टेक होल्डर हो। र यहाँहरूलाई पनि एउटा सुझाव लिन चाहनु भएमा मात्र यहाँहरूलाई सुझाव चाहिँ के हो भन्दाखेरि कोही व्यक्ति प्रत्यक्ष रूपमा आउनुभयो होला, कोहीले आन्दोलनको नेतृत्व गर्नुभयो होला, कोहीले सामाजिक सञ्जालमा भोइस रेज गर्नुभयो होला, कोहीले चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर छलफल र वार्तामा बस्नुभयो होला, तर तपाईँहरूलाई समर्थन गर्ने देश र देश बाहिर सम्पूर्ण जेनजी पुस्ता र जेनजी पुस्ताभन्दा अग्रज पुस्ता र त्योभन्दा साना पुस्ताहरू पनि छन्। को आयो भन्ने महत्त्वपूर्ण होइन कि तपाईँहरूले के ल्याउनु भयो भन्ने चाहिँ महत्त्वपूर्ण हो। त्यही भएर 142 जना त तपाईँहरू प्रतिनिधित्व हो, को चिया खान आयो को फुटबल खेल्न आयो भन्ने कुरै होइन कि तपाईँहरू सबैजना आउनुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यति चाहिँ बुझ्नुपर्छ यहाँहरूले पनि। र यसलाई अझै बढी छलफलहरू आवश्यक पर्छ, किनभने हामीले विभिन्न जेनजी समूहका भाइ बहिनीहरूसित पनि एउटा छलफलमा बस्न चाहेको हो। सबैजनाको आफआफ्नै किसिमको धारणाहरू छ हैन, विभिन्न धारणाहरू छ। र म के भन्दिनँ भन्दाखेरि तपाईँहरू सबैजना एक ठाउँमा आउनुपर्छ भनेर भन्दिनँ, किनभने एउटै परिवारमा सबैको आफआफ्नो विचार हुन्छ, तपाईँहरूको पनि फरक फरक विचार छ। तर एटलिस्ट यो जेनजी मुभमेन्टले उठाएको एउटा मुद्दा भनेको सुशासनको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा, यो मुद्दामा तपाईँहरूलाई पछाडि फर्किने छुट छैन। यो मुद्दामा तपाईँहरू चाहेर पनि नचाहेर पनि एक ठाउँमै आउनुपर्छ, अनि मात्र यो आन्दोलन संस्थागत हुन सक्छ। त्यस्तै अब तपाईँहरूले सम्झौता साइन गर्नुभयो, सम्झौता साइन गर्न को लास्ट आवरमा आएर साइन गर्यो भन्ने कुरै होइन। 142 जनाको नाम उल्लेख नभए पनि राजपत्रमा 142 जनाले हस्ताक्षर गरेको तपाईँहरू प्रतिनिधि पात्र मात्र हो, तपाईँहरू सम्पूर्ण नेपाली नागरिकको प्रतिनिधित्व हो र त्यो जेनजी पुस्ताको प्रतिनिधित्व हो। भनिसकेपछि यो दस्तावेजमा भएका कमी कमजोरीलाई सुधार गर्ने, पोलिटिकल पार्टीहरूलाई अवेर गर्ने र आगामी निर्वाचनमा पोलिटिकल पार्टीले यो दस्तावेजलाई कसरी हेर्छ, उसको घोषणापत्रमा कसरी सम्बोधन गर्छ र भोलि त्यहाँ मात्र होइन, चुनाव जितेर आइसकेपछि संसदमा उसले यसलाई कसरी उठाउँछ र जुन संविधान संशोधनसम्मका विषयहरू यहाँहरूले समेट्नु भएको छ, संविधान संशोधन त संसदले गर्ने हो भनिसकेपछि राजनैतिक दलहरूसँग पनि यहाँहरू छलफलमा बस्नुपर्छ। तिनीहरूलाई बाहिर राखेर हामीले एउटा राजनैतिक निकास खोजिरहेछौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, त्यो छलफलमा जानुपर्छ। मेरो समय सकिन लागे जस्तो छ, म यसलाई टुङ्गाइहालेँ। र अर्को चाहिँ यसका लिगालिटीका बारेमा पनि धेरै कुराहरू उठ्यो। मलाई खुसी लाग्यो जेनजी पुस्ताका भाइ बहिनीहरू सबैजना कानुनका विद्यार्थी हुनुहुँदो रहेछ। म आफै पनि कानुनको विद्यार्थी भएको हिसाबले एउटा के भने एउटा लिगल डेडलक हुन्छ, एउटा पोलिटिकल डेडलक हो। यो जेनजी आन्दोलनले उठाएका मुद्दाहरू र जेनजी आन्दोलनले सिर्जित गरेका मुद्दाहरू चाहिँ पोलिटिकल डेडलक हो। कहिलेकाहीँ कानुनका काला अक्षरमा हामीले तिनीहरूलाई नभेट्न सक्छौँ, नदेख्न सक्छौँ, तर राजनैतिक रूपले हामीले यो सङ्क्रमणलाई चिरेर अगाडि बढ्नु र जेनजी भाइ बहिनीहरूले जसरी यो जेनजी पुस्ताले जसरी संविधान, लोकतन्त्र र गणतन्त्रप्रति जुन आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो चाहिँ स्वागत योग्य छ। त्यसलाई आधार मानेर अरू सुधार गर्नुपर्ने कुरामा हामी हातेमालो गरेर उहाँहरूलाई कहाँ कहाँ हामीले सिकाउन सक्छौँ सिकाएर, कहाँ कहाँ उहाँहरूबाट हामी सिक्न सक्छौँ सिकेर अगाडि बढ्नु चाहिँ एकदमै फलदायी हुन्छ। र भोलिको दिनमा साँच्चीकै हामीले सुशासनका विषयहरूलाई संस्थागत गरेर अगाडि बढ्ने हो भने जेनजी आन्दोलनले लिएको यो दस्तावेज, जेनजी आन्दोलनका सम्पूर्ण साथीहरूले राजनैतिक दलसँग कस्तो सम्बन्ध राख्नुहुन्छ र अल्टिमेटली यसलाई ओनरसिप राजनैतिक दलले, अब अन्य दलको त हुनुहुन्न, त्यही भएर कङ्ग्रेसकोबाट सुन्न बाँकी छ। कङ्ग्रेस एमाले र भर्खरै गठबन्धन भएर ठुलो बनेको कम्युनिस्ट पार्टीले यसलाई कसरी हेर्छ, प्रतिबद्धता छ भन्ने मात्र विषय होइन, यो उहाँहरूले ओनरसिप लिने विषय हो कि हामी साथमा छौँ भन्ने विषय होइन। यो प्रश्न हामीमाथि पनि हो, यो प्रश्न अझ बढी उहाँहरूमाथि पनि हो। त्यो प्रश्न उठ्दै गर्दाखेरि उहाँहरू तपाईँहरूले गर्नुभयो राम्रो गर्नुभयो, ल यसलाई कसरी लागू गर्नुहुन्छ भन्ने विषय नै होइन। राजनैतिक दलले यो विषयलाई हामी अब यसरी लागू गर्छौँ, किनभने यसको इम्प्लिमेन्टेसनमै चुक्ने हो र इम्प्लिमेन्टेसन हामी यसरी गर्छौँ भनेर बाटो देखाउने चाहिँ राजनैतिक दलले हो। र सम्पूर्ण राजनैतिक दलका नेताहरूलाई यही फोरमबाट आह्वान पनि गर्न चाहन्छु, अझै पनि तपाईँहरूले यो पुस्तालाई यिनीहरू केही होइन, यसो हाउ गर्न आएको थिए, यस्तो भयो उस्तो भयो भन्नुभयो भने तपाईँहरूको खैरियत छैन, हाम्रो पनि खैरियत छैन। र जेनजी पुस्तालाई पनि के छुट छैन भन्दाखेरि यदि पुरानै सरकार फर्केर आउँछ निर्वाचन पछाडि भने सायद तपाईँ हामी यहाँ बसेर यसरी यो छलफल होइन, सायद कुनै जेलमा बसेर कोही व्यक्ति भेट्न आयो भने मात्र छलफल गर्ने ठाउँमा हुन्छ होला। धन्यवाद।
धन्यवाद।